Hello and नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, आज चाहिँ मैले तपाईहरुमाझ यो डायन्थसको फुलको भिडियो लिएर आएकी छु। यो डायन्थसको फुल पनि जाडोमा फुल्ने एकदमै राम्रो फुल हो के, एकदमै मजासँग फुल्ने गर्छ के यसको फुलहरू पनि। हामीले यो डायन्थसको फुललाई चाहिँ धेरै नै कलर भेराइटीहरूमा पनि पाउन सकिन्छ। एकदमै राम्रोसँग पटलाई नै कभर गर्ने गरी फुल्ने गर्छ के यो फुलहरू। मसँग पनि यो डायन्थसको फुल चाहिँ 4-5 वटा कलरमा रहेको छ, त्यो नै तपाईहरुमा सेयर गर्नु पर्यो भनेर आजको सानो भिडियो बनाउँदैछु। मैले यो डायन्थस फुलाउँदै गर्दा चाहिँ मैले जानेका केही केयर टिप्सहरू पनि तपाईहरुमा सेयर गर्नु पर्यो भनेर आजको यो सानो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिले चाहिँ मसँग कुन कुन कलरको यो डायन्थसको फुल छ म तपाईहरुमा सेयर गर्छु अनि केयर टिप्स पनि बताउँदै जानेछु है त साथीहरू। यो रहेको छ व्हाइट कलरको, अब चाहिँ भर्खर फुल्न थालेको छ कि यसको फुलहरू। मैले चाहिँ अहिले एउटै पटमा 2-3 वटा फुलहरूलाई चाहिँ रोपेकी छु। यो सबै फुलहरूलाई चाहिँ मैले घरमा नै कटिङबाट ग्रो गरेको हो। सबै प्लान्टहरू चाहिँ मेरो लास्ट इयरकै प्लान्ट हो कि। यो चाहिँ पर्मानेन्ट फुल हो कि हामीले बर्खाको पानीबाट जोगाउन सक्यौँ भने चाहिँ वर्षौँ वर्षसम्म हामीले यही फुलबाट कटिङहरू लिएर एकदमै राम्रोसँग फुलहरू फुलाउन सकिन्छ। यो चाहिँ मदर प्लान्टमा भन्दा चाहिँ कटिङ लिएर कटिङ सारेको प्लान्टमा चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। त्यसैले चाहिँ मैले वर्षै पछि कटिङ सारेर एकदमै राम्रोसँग फुलहरू फुलाउने गर्छु कि। मैले यो डायन्थसको फुललाई चाहिँ ग्रो गर्न थालेको 3-4 वर्ष भयो। पहिला चाहिँ मसँग 2-3 वटा कलरको मात्रै थियो। अहिले चाहिँ मैले यो फुललाई चाहिँ धेरै नै कलेक्ट गरेर धेरै नै कलरहरू चाहिँ एड गरेकी छु। यो फेरि अर्को कलरको, यो पनि एकदमै राम्रोसँग फुल्न थालेको छ। लास्ट इयर चाहिँ मेरो यो फुलहरू यस्तो मजासँग फुलेको थियो नि साथीहरू, तपाईहरुले मेरो त्यो भिडियो हेर्नुभएको छैन भने पनि हेर्न सक्नुहुनेछ। एकदमै मजासँग पटलाई नै कभर गर्ने गरी, पट नै नदेखिने गरी एकदमै मजासँग फुलेको थियो कि फुलै फुल मात्रै देखिएको थियो, पात पनि देखिएको थिएन कि यस्तो मजासँग फुल्छ कि यो फुल। अब पनि यो फुल चाहिँ सबै फुल्दा चाहिँ त्यस्तै नै देखिन्छ होला। एकदमै राम्रोसँग यसरी कोपिलाहरू चाहिँ लाग्दैछ। यो फेरि अर्को कलरको, यसमा पनि हेर्नु न यति धेरै कोपिलाहरू लागेको छ कि यो सबै फुल फुल्दा चाहिँ पट नै नदेखिने गरी एकदमै राम्रो देखिन्छ। हामीले यो फुललाई एकदमै राम्रोसँग यसरी बुस्सी बनाउनको लागि चाहिँ सुरु सुरुमा लागेको कोपिलाहरूलाई चाहिँ चुटाएर फाल्नुपर्ने हुन्छ। त्यो फुल चाहिँ फुल्न नदिएर हामीले तलबाट ब्रान्चहरू आउन दियौँ भने चाहिँ एकदमै राम्रोसँग फुल्ने गर्छ कि। एउटा दुईटा फुल फुल्दै हामीले फेरि त्यो फुललाई माया मानेर यसलाई पिन्चिङ गरेनौँ भने चाहिँ यस्तो राम्रोसँग चाहिँ फुल्दैन। अर्को छ यहाँ रेड कलरको, यो पनि यस्तो मिठो रेड कलरको फुल छ नि साथीहरू। यसमा पनि यति धेरै कोपिलाहरू चाहिँ लागेको छ। यो सबै प्लान्टलाई चाहिँ मैले कटिङबाट नै सारेको हो कि अहिले चाहिँ मैले एउटा पनि प्लान्ट किनेर ल्याएकी छैन। सबैभन्दा फर्स्टमा मैले ग्रो गरेको डायन्थसको फुल चाहिँ यो हो कि। यो पनि एकदमै मिठो कलरको फुल रहेको छ। अर्को छ यो कलरको, यो चाहिँ मेरो लास्ट इयरकै प्लान्ट हो। यसलाई चाहिँ मैले कटिङ नगरिकन मदर प्लान्ट नै राखेको। यो चाहिँ त्यस्तो राम्रो हेल्दी चाहिँ भएको छैन। कटिङ सारेको प्लान्ट चाहिँ एकदमै राम्रो हुन्छ। हामीले त्यही मदर प्लान्टै राख्यो भने चाहिँ यस्तो हुन्छ कि। हुन त तल तलबाट नयाँ ब्रान्च त आएको छ, तपाईहरु देख्न सक्नुहुन्छ। यी यसरी अलिकति अनहेल्दी जस्तो पातहरू सुकेको जस्तो चाहिँ देखिएको छ। अब मैले सबैलाई प्रुनिङ गरेँ भने फेरि तलबाट नयाँ आएको ब्रान्चमा चाहिँ एकदमै राम्रोसँग नै फुल फुल्छ। हामीले फुललाई माया मानेर यतिकै छोड्यो भने चाहिँ प्लान्ट यस्तो हुन्छ कि साथीहरू। मैले पनि यसमा फुल फुलिराखेको छ, किन काट्ने भनेर छोडेकी थिएँ, त्यसैले चाहिँ थोरै अनहेल्दी जस्तो चाहिँ देखिएको छ कि। हेर्नु न, यति कलरको चाहिँ यो डायन्थसको फुल मेरो गार्डनमा चाहिँ अहिले मैले एड गरेकी छु। यस्तो मजासँग फुल्छ कि यो लगभग 12 महिना नै फुल्ने गर्छ कि यो फुलहरू। जाडोको महिनामा चाहिँ एकदमै मजासँग पटलाई नै कभर गर्ने गरी फुल्छ। गर्मीको समयमा पनि फ्याट्टफुट्ट फुल चाहिँ फुलि नै राख्छ कि। यो फुल चाहिँ अरू समयमा पनि हामीलाई पूजा गर्नको लागि चाहिँ एउटा दुईटा एउटा दुईटा चाहिँ फुलि नै राख्छ। अब कुरा गरौँ यो डायन्थसको फुललाई चाहिँ मैले कसरी केयर गरेर वर्षै पछि फुल चाहिँ यसबाट लिने गरेकी छु भनेर। यसलाई चाहिँ सबैभन्दा पहिले एकदमै राम्रो सोइल मिक्सचर बनाएर रोप्नु पर्यो। सोइल मिक्सचर बनाउँदा चाहिँ मैले खासै त्यस्तो एकदमै राम्रो सोइल मिक्सचर चाहिँ बनाउँदिनँ। मैले राख्ने भनेको चाहिँ गोबर मल कहिलेकाहीँ चाहिँ किचन वेस्टबाट बनाएको कम्पोस्ट पनि राख्ने गर्छु। पिनाको धुलो अनि फङ्गिसाइड, निमखली अनि माटो चाहिँ अलिकति बालौटे खाले माटो हुनु पर्यो। त्यति मात्रै राखेर एकदमै राम्रोसँग मिक्स गरेर यो प्लान्टहरूलाई रोप्यौँ भने चाहिँ एकदमै राम्रोसँग यसरी नै फुल फुल्ने गर्छ कि। माटो चाहिँ हामीले बालौटे खाले लिनुपर्ने हुन्छ ताकि हामीले माथिबाट राखेको पानी चाहिँ तल ड्यानेजबाट चाहिँ स्याट्ट जाओस् र बर्खाको समयमा पनि हल्का हल्का पानी पर्ने ठाउँमा नै हाम्रो यो प्लान्टहरू रह्यो भने पनि लास्ट इयरको लागि चाहिँ प्लान्ट रहिरहेको छ कि प्लान्ट मर्दैन। मैले चाहिँ त्यस्तै खाले माटो मिक्सर बनाएर रोप्ने गर्छु, त्यसैले चाहिँ मेरो प्लान्ट चाहिँ मरेको छैन कि। हेर्नु न, लास्ट इयरको सबै प्लान्ट चाहिँ मैले अहिले फेरि कटिङ सारेर यस्तो मजासँग फुलाएकी छु। अब कुरा गरौँ सनलाइटको। यसलाई चाहिँ हामीले जाडोको समयमा चाहिँ राम्रोसँग घामले भेट्ने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। तपाईहरुको घरमा चाहिँ दिनभरिको घाम पर्ने ठाउँ छ भने चाहिँ त्यस्तो ठाउँमा राख्नुभयो भने चाहिँ एकदमै राम्रोसँग ग्रोथ हुन्छ अनि फुल पनि एकदमै राम्रोसँग फुल्ने गर्छ। मैले पनि मेरो एकदमै राम्रोसँग घाम पर्ने ठाउँमा नै यो प्लान्टहरूलाई राखेकी छु के। अनि पानीको कुरा गर्नुपर्दा चाहिँ हामीले यो प्लान्टलाई चाहिँ पानी लगभग दिनौँ जसो नै दिनुपर्ने हुन्छ। जाडोको समयमा पनि हामीले यो फुललाई चाहिँ एकदमै घाम पर्ने ठाउँमा नै राखेको हुन्छ। हुन त जाडोको घाम त्यति साह्रै चर्को त हुँदैन, तर पानी चाहिँ हामीले माटो चेक गरेर दिँदा हुन्छ। मैले चाहिँ लगभग दिनौँ जसो नै पानी दिने गरेकी छु। तपाईहरुको माटो अलिकति चाम्रो त्यस्तो छ भने चाहिँ माटो हल्का ड्राई भइसकेपछि पानी दिँदा पनि हुन्छ कि। मेरो चाहिँ अहिलेसम्म चाहिँ यो माटो चाहिँ सुक्छ कि, साँझ पानी दिने गर्छु मैले, फेरि अर्को साँझसम्म चाहिँ माटो सुक्ने गर्छ अनि मैले चाहिँ दिनदिनै जसो नै पानी दिने गरेकी छु। अब कुरा गरौँ पटलाई नै कभर गर्ने गरी एकदमै राम्रोसँग फुल फुलाउनको लागि चाहिँ हामीले यो प्लान्टहरूलाई चाहिँ टाइम टाइममा लिक्विड फर्टिलाइजर पनि दिनुपर्ने हुन्छ। मैले चाहिँ पिनाको झोल मल दिने गरेकी छु। तपाईहरुले पनि यो जाडोको समयमा चाहिँ पिनाको झोल मल दिनुभयो भने चाहिँ एकदमै राम्रो हुने गर्छ। पिनामा चाहिँ प्लान्टलाई चाहिने सबै न्युट्रिएन्ट्सहरू हुने गर्छ नि त, त्यसै कारणले चाहिँ पिनाको लिक्विड बनाएर दिनुभयो भने चाहिँ प्लान्टले छिट्टो पनि लिने गर्छ अनि यसको ग्रोथ पनि एकदमै राम्रोसँग हुने गर्छ र फुल पनि यस्तो मजासँग फुल्ने गर्छ के साथीहरू। यो जाडोको समयमा चाहिँ पिनाको झोलमल प्लान्टहरूमा दियौँ भने चाहिँ एकदमै राम्रोसँग ग्रोथ हुने गर्छ कि फुल पनि एकदमै राम्रोसँग फुल्ने गर्छ। त्यसै कारणले तपाईहरुले हप्ताको एकचोटि नभए 15 दिनको एकचोटि चाहिँ सबै प्लान्टहरूमा पिनाको झोल दिन चाहिँ नबिर्सिनु होला। पिनाको झोल बनाउँदा चाहिँ 2-3 दिन जति तपाईहरुले पिनालाई भिजाएर राख्नु, फेरि भिजाएको पिनामा चाहिँ 3 दोबर पानी थपेर प्लान्टहरूमा पातलो बनाएर दिनुभयो भने चाहिँ एकदमै राम्रोसँग ग्रोथ गरेर एकदमै मजासँग फुलहरू चाहिँ फुल्ने गर्छ। यो डाइन्थसको फुललाई हामीले ग्रो गर्न त्यति साह्रै गाह्रो चाहिँ छैन साथीहरू। अर्को वर्षको लागि सेभ गर्नको लागि चाहिँ बर्खाको पानीले डाइरेक्ट भेट्ने ठाउँमा चाहिँ नराख्नु होला। त्यसरी हामीले डाइरेक्ट पानीले भेट्ने ठाउँमा राख्यौँ भने चाहिँ पानी एकदमै धेरै भएर यसको जरा कुहिएर प्लान्ट खराब हुन सक्छ। नै भने त खासै यसलाई केयर गर्न त्यति साह्रै गाह्रो जस्तो चाहिँ लाग्दैन कि साथीहरू मलाई। हुन त प्लान्ट रोपिसकेपछि कुनै कुनै कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। एकपटक प्लान्ट ल्याएर रोपेर अनि त्यसलाई खासै केयरै नगरी त हामीले एकदमै राम्रोसँग फुलहरू फुलाउन त सकिँदैन। थोरै थोरै मैले भनेका केही कुराहरूमा तपाईहरुले पनि ध्यान दिनुभयो भने चाहिँ एकदमै राम्रोसँग डाइन्थसको फुललाई चाहिँ फुलाउन सकिन्छ। डाइन्थस मात्रै नभएर अरू फुलहरूलाई पनि हामीले तरिकाले फुलाउन सकिन्छ। लास्ट इयर चाहिँ मैले एउटा पटमा एउटा नै प्लान्ट रोपेकी थिएँ, यस्तो मजासँग बुस्सी भएर फुल फुलेको थियो नि साथीहरू। अहिले चाहिँ मसँग प्लान्टहरू धेरै नै भयो कि कटिङ मैले आफैले सारेको भएर, त्यसै कारणले चाहिँ मैले कुनैमा दुईवटा कुनैमा तीनवटा चाहिँ प्लान्टहरू रोपेकी छु। अहिले झन् दुई तीनवटा प्लान्ट रोपिसकेपछि त झन् एकदमै राम्रोसँग फुलहरू चाहिँ फुल्छ होला। अहिले चाहिँ अब यतिको भएको छ, अझै यो फुल चाहिँ अझै एकदमै राम्रोसँग फुलिसकेपछि तपाईहरुमाझ फेरि यो फुल फुलेको अपडेट भिडियो लिएर त आउने नै छु। मैले यो डाइन्थसको फुललाई चाहिँ यो सानो पोली ब्यागमा एउटा सानो कटिङ सारेकी थिएँ। यसमा पनि हेर्नु न यसरी फुल फुलिसकेको छ कि यस्तो राम्रोसँग बुस्सी हुन्छ कि सानो कटिङ सारेको हेर्नु त यति ठुलो भइसकेको छ। यसलाई चाहिँ हामीले प्लान्ट बनाएर फुल फुलाउन चाहिँ गाह्रो हुँदैन। तपाईहरुले चाहिँ त्यही बर्खाको पानीबाट चाहिँ जोगाउनु पर्यो। नभए पनि सानो सानो कटिङ पनि सर्ने गर्छ कि यो फुलको चाहिँ। तपाईहरुले पनि अहिले यो प्लान्ट किनेर ल्याउनु भएको छ भने अब यो सिजनेबल फुल हो के रे भनेर नफाल्नु होला। अर्को वर्षको लागि सेभ गर्नुभयो भने चाहिँ त्यही एउटा प्लान्टबाट तपाईहरुले चार पाँचवटा प्लान्ट, छ सातवटा प्लान्ट बनाएर गमलाभरि नै चार पाँचवटा गमलाभरि नै फुलहरू चाहिँ फुलाउन सक्नुहुनेछ। हुन त कति साथीहरूकोमा चाहिँ यो मेरो गार्डनमा फुलेको फुलभन्दा पनि अझै मजासँग डायन्थसको फुलहरू चाहिँ फुलिसकेको छ होला। मैले पनि मेरो गार्डनमा यो डायन्थसको फुल यसरी फुलेको छ भनेर तपाईहरुमाझ सानो भिडियो सेयर गरेकी छु र मैले जानेका डायन्थस सम्बन्धी केही जानकारीहरू पनि तपाईहरुमाझ सेयर गरेकी छु। तपाईहरुलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा एक लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.